यी कालीगङ्गा हुन् आमा, हाम्रो यी पर्वत फलेवास मुनिबाट आएको गङ्गा हेर्नुहोस् त।
देखेँ।
देख्नु होला कति राम्रो छ। ल हेर्नुहोस् उता हेर्नुहोस् त, ल हेर्नुहोस् उता हेर्नुहोस्, उता हेर्नुहोस्, ल हेर्नुहोस् कहाँबाट यी बग्दै आइछन्, देख्नुभयो यी?
नजाए बाबु।
ल हेर्नुहोस् आमा, यस्तो कालीगङ्गा एकदम रमणीय छ। ल भयो आमा, ल ल हिँड्नुहोस् अब, ल हिँड्नुहोस्।
काली गण्डकी हेरेर।
ल कालीगण्डकी है।
ए काली बजाबाट सब देखियो, सबै राम्रो भयो। कालीगङ्गाले हेर्दा
ल कालीगण्डकी देखाइनु है बाबुजी राम्रोसँग अलि आमालाई।
हेर्नु खोज्छ, जम्मै हेर्नु।
ल जाम जाम, ल जाम। ओ नमस्ते गर्नुहुन्छ बाबु गुरुले। राम्रो छ आमा?
राम्रो।
आमाले चढाएको त ठ्याक्कै मूर्तिको पाउमा गयो है आमा, कस्तो हेर्नुहोस् त,
यहाँ सत छ नि मेरो।
ठ्याक्कै मूर्तिको पाउमा गयो। उहाँ हाम्रो गुरु पनि कति खुसी हुनुभयो, आमाले चढाएको भेटी ठ्याक्क पाउमा पुग्यो भनेर हो। ल अब बिस्तारै झर्नु होला है।
मनमा लागिरहेको किन आउनु होइन भनेर माडी को छ?
अब उतातिर जाने हो हजुर त अनि। ल बिस्तारै हो है। हजुरको घर कहाँ हो नि?
उही अर्घाखाँची।
अर्घाखाँची सन्धिखर्क होइन?
हजुर, 35 वर्ष
यहाँ बसेको कति भयो? 35 वर्ष। अनि यहाँ के कसरी आएर यहाँ बस्नुभयो अरे गुरुआमा?
भक्त भएर बसेको,
भक्त भएर बस्नुभयो होइन? छोराछोरीहरू?
केही नै लाउने मान्छे नजानेको।
ए कति वर्षमा अनि सिन्दुर पुच्छी भन्नुहुन्थ्यो नि अघि?
5 वर्ष आउँछ सिन्दुर पुछिएको।
ए त्यति बेला अर्को विवाह गर्ने चलन थिएन होइन गुरुआमा? अहिले पनि त्यहाँ गर्दैनन्, गर्दै गर्दैन, अहिले पनि गर्दैनन्, राम्रो मानिँदैन।
अन्त हाम्रो त बाहुनका त गर्दै गर्दैन, गर्दैन, कहिले पनि गर्दैन।
हजुर हो। त्यसपछि आएर यहाँ भक्त भएर यहाँ पूजाआजा गरेर अनि बस्नुभयो नि हो।
हजुर,
यहाँ बस्दाखेरि एकदम सन्तुष्ट राम्रो छ गुरुआमा?
राम्रो त आफै किन्ने पकाउने खाने हो गरेर सघाउँछ नि।
ए हजुर
अचल 90 वर्ष कि लाएँ, 89 कि भएँ।
हजुर हजुर, 89को हुनुभयो।
हजुर,
हजुर। अनि हजुरको शुभ नाम? नाम योगमाया नन्दगिरी।
योगमाया नन्दगिरी।
अनि यो खर्च पानीहरू कहाँबाट जुटाउनुहुन्छ नि गुरुआमा?
भगवान्ले जुटाइदिन्छन्, अब के गर्ने, अलिअलि उहाँबाट ल्याइएको थियो
हजुर हजुर, जे होस् यहाँ अब। ए हजुर हजुर
माइतमा बसेको, बाले अंश दिनु थियो, बिकेन, त्यत्तिकै छ।
हजुर हजुर, पहाडको जग्गा है हेर्नुहोस् हो, नबिक्ने।
पहाडको जग्गा नबिक्ने, भाइहरूको नि बिकेको छैन, उनीहरूसित सटेको छ, काटेर बेच्ने कुरा भएन, उनीहरूको नि बिकेको छैन।
ए बिक्या छैन। हजुर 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 हजुर, बिक्या छैन।
एउटाले कस कस गरेर बेचिहाल्यो पहिले र काठमाडौँ घर बनाएको छ, चार ताले बनाएर बस्यो छ।
हजुर हजुर, ए हजुर। अनि हजुर यही गलेश्वर वृद्धाश्रममा बस्नुहुन्छ?
वृद्धाश्रम होइन भए हाम्रो, हामी आफ्नै कुटिया बस्ने, आश्रममा आउने, सेवा गर्ने।
ए होइन हजुरहरू, ए यहीँ उसमै ए सेवा गर्ने। हजुर हजुर, हुन्छ गुरुआमा, हजुरको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु।
हजुर, हवस् त। हजुरको घर कहाँ भयो?
हजुर 100 वर्ष एकदम कट्नुहोस्, 100 वर्ष हजुर नायकको हामी देख्न पाऊँ, हामी आउँदा हजुरको दर्शन पाइरहौँ। हस् है। म यहीँ भरतपुर विशाल चौकको गुरुआमा, मेरो घर पर्वत फलेवास हो।
पर्वत हो?
पर्वत फलेवास हो गुरुआमा।
ए भन्नाले कालीबारी जो हो त।
हजुर हो काली, हजुर। अब यताबाट कालीबारी, उताबाट हजुर हजुर हो।
कालीबारी,
अहिले काली पारी छन् नि, हामी कालीबारी नै हो।
काली पारिकालाई पर्वत भन्ने छन्।
हजुर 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 हजुर, हस् हस् गुरुआमा है, अहिले बिदा पाऊँ है।
हामी गएको थियौँ।
दबाई मैले खाएको छैन।
दम छ, प्रेसर,
अब हजुर 89 वर्षको कति स्वस्थ हुनुहुन्छ? हाम्रो आमा अब हेर्नु न 82 वर्षको नि, आमा 82 वर्षको नि हजुरभन्दा त कमजोर जस्तो हुनुहुन्छ।
के स्वास्थ्य हो, बोली मात्रै हो।
अब के गर्ने हेर्नुहोस्, अलिक गाडी लाउँछ आमालाई।
हजुर, आमालाई खै मेरो अर्घाखाँची हो।
हजुर
अरू के परिवार कति थिए छोडेर आउनु?
हजुर, छैनन्, के छैन, लनी मान्छे नजानेको।
ए
सानै 5 वर्ष आज सिन्दुर पुछिएको, बिहा त गरिदिएका हुन् अरे भन्छन्, थाहा छैन।
हजुर, हो त नि, अघि त 5 वर्ष गर्थ्यो के अरे।
यहाँ माइतैमा बाले राख्नुभयो, अंश पनि पहिले अंश झिकेर दिनुभएको हो।
हो,
छ बारी छ, खेत छ, बिकेको छैन।
भएर के काम लाग्यो, मिल्दैन अहिले त।
त्यसै उठेर आइयो, दुःख दुःखैमा दिन बिताइयो।
अब एउटै एक्लै नै हुनुहुन्छ।
तपाईँको के छ त?
हेर, 5 भाइ छोरा छ नि, माइला छोरा हुन्।
कति भाइ छन् छोरा? माइला हुन्, माइलाले झन् स्याहार गर्ने छन्।
5 भाइ छोरा छन्, पाँचवटी छोरी।
कस्तो बस्नु त? ओहो, भाग्यमानी हुनुहुँदो रहेछ।
कहिले यता आउन मन लाग्यो यता, उता जान मन लाग्यो उता।
के थरी हुनु हो?
हजुर,
के थरी हुनु हो?
हामी पौडेल हौँ, पौडेल उपाध्याय।
बाहुन हो? ए, मेरो दाजुभाइ हुनुहुँदो रहेछ।
पौडेल उपाध्याय हो।
म पनि पौडेल हो।
मेरा छन् पाँचवटी छोरी, पाँचवटा छोरा, नाति नातिना सब
ए
हस् हस् हस्।
छन्, घर छन्। त्यो पनाति जानु उता ठुलालाई, यिनका नाति नातिना छन्। अनि साइलो पोखरा छ, पोखराबाट उहीँ छोराछोरी छन्, घर बनाउँदैछ।
ए
साइलो छोरो, कान्छो छोरो काठमाडौँ छ, घर बनाएर छोरा जन्मेर बसेको छ।
ए
काइलो घरमा नि
काइलो छोरो पहाड घरमा छ, पहिला बुढा बाउका घरमा।
ए
अनि म त्यसैको आसमा छु आजसम्म।
बाबा गएको कहिले हो?
अहिले 4 वर्ष भयो।
ए, भर्खरै हो त।
4 वर्ष भयो। यस्तै छु म।
छोरी कति?
छोरी नि पाँचवटी।
छोरी पनि पाँचवटी।
नाति नातिना छन् सबैको।
खै भगवान्ले कलेजै गराइदिएछ।
यस्तो राम्रो मन्दिर है। आहा, एकदम। ल जाऊँ अब उता जाने, अब हामी सीता गुफा हेर्न जाने नि। ल हिँड्नु, अब सीता गुफा हेर्न।
छोड्देऊ त्यो छोरी तिमीले हात माथि मैले यहीँ फालिदिन्छु, छोड्देऊ त हात।
हामी यो सीता गुफाको अवलोकन गर्न जाँदैछौँ। राम्रोसँग जाने है, बाटो एकदमै खतरा छ।
हुन्छ राम्रो।
या त्यो नातिलाई राम्रोसँग आउनु है दाजी। ल आमालाई राम्रोसँग आउनु भाउजू। ल बिस्तारै बिस्तारै है। ल हामी सीता गुफामा आइरहेका छौँ। सीता गुफामा ल त्यहाँ चढाउनु।
खिच्दिनँ गुफाबाट निस्क्यो जस्तो गरेर हो क्या। हो त्यसरी।
ल ल त्यहाँ
यसो तपाईँ यता आउनु लाउनु भएको जस्तो गरेर दुइटा हात यता हो त्यसरी। ल छक्क फुल लिएको 10 पैसा त्यहाँ चढाउनु।
ल ल यो सीता गुफामा हामी यो देवघाट धामको हामी सीता गुफामा आएका छौँ है। ए सीता गुफामा ल आउनुहोस्, बिस्तारै आउनुहोस्, माथि ठोकिएर। ल भाउजू लिएर आउनु त, जानु। ल आमालाई लिएर आउनु बिस्तारै भाउजू। ल
यसो निउरी पऱ्यो है, निउरी।
सीता गुफा त्यो ठाउँमा छ है। वाह सैलानी समात्न एकातिर हजुरआमालाई। ल हेर्नु आमा, हामी कालीकैतिरमा आइयो अब, यो कालीगण्डकीकोतिर। अब हामी त्यसपछि यहाँ फेरि उता बेणीमा जान्छौँ नुहाउनको लागि, मान्छे बिहा ठाउँमा जान्छौँ।
पर मान्छे बिहा ठाउँमा
ल अब जाऊँ त्यतातिर हेरौँ, ऊ पर जाउँ अनि। ल हिँड्नुहोस् उता, उता पल्ला छेउतिर भाउजू।
यता
ल हामी यो सीता गुफा, यो मौन गुफामा यहाँ नजिकै आएको छौँ है।
फोटो लिँदैन यहाँ।
ल सीता गुफा, हामी सीताले ध्यान गरेको ठाउँ यो, सीता भाँसिएको हेर्नुहोस् हो।
अन्त यस्तामा बसेर।
ल हेर्नु यस्तो ठ्याक्कै हामी यो कालीगण्डकीको तिरमा छौँ आमा। हामी यो ल आउनु अब, ल राम्रोसँग आउनु है। ल आउनु, ल सम्झनाले जाऊ दर्शन गरेर आऊ। ल आउनु आउनु। ल अब जुत्ता लगाउनु अब।
जमिनबाट उम्रे जस्तै छ।
यताबाट उठेर आएको है हामी।